एण्ड फुड बैंक नेपालको साथै आज भाइ बहिनीहरू पनि उपस्थित हुनुहुन्छ। भाइ बहिनीहरूलाई पनि नमस्कार। यहाँहरू सबैजनालाई स्वागत छ। अघि भर्खरै तपाईँहरूको बाल दिवस अब नजिकै छ, यही शनिबार छ, राइट? तपाईँहरूको स्पेसल डे, त्यसको अवसरमा नगरपालिकाले सामाजिक सञ्जालले बालबालिकामा पर्ने नकारात्मक प्रभाव भनेर एउटा सेसन गराउनु भएको थियो। भर्खरै म्याम पनि हुनुहुन्थ्यो, मैले त्यो सेसन हेरिरहेको थिएँ तपाईँहरूको पक्कै पनि। र आज हामी क्लोदिङ ड्रप बक्सको उद्घाटनलाई पनि कम्बाइन गरेर पर्फर्मेन्स सहित यो कार्यक्रम तपाईँहरूको समक्ष लिएर उपस्थित भएको छौँ। अहिले तपाईँले अब थाहा नै छ, आज हामी माझ एकदमै स्पेसल गेस्ट उपस्थित हुनुहुन्छ। एकैछिनमा तपाईँले फोटो खिच्ने अवसर पनि पाउनुहुन्छ, त्यही भएर अहिले हामी कार्यक्रममा फोकस गर्छौँ, त्यसपछि भने हामी अरू प्रक्रियातिर अगाडि बढ्छौँ। हुन्छ? Okay, thank you so much everyone. र अब भने म कार्यक्रमतर्फ अघि बढ्न चाहन्छु। अब विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, कोही पनि कपडा विहीन नरहुन् भन्ने उद्देश्यको साथ हामीले सञ्चालनमा ल्याएको छौँ। हामीले नराम्रो तपाईँको पुरानो कपडा, जस्तो कपडा भए पनि, जुत्ता, ब्याग, बेल्ट, एनिथिङ, त्यसलाई कलेक्ट गरेर पुनः प्रशोधन गर्छौँ र राम्रो लाउन बनाउने लायक बनाएर हामीले त्यसलाई डिस्ट्रिब्युट गर्छौँ। सानो सानो भएको कपडाहरू पनि हुन्छ। अब हामीले एकछिनमा तल एउटा क्लोदिङ ड्रप बक्स उद्घाटन गर्छौँ। तपाईँले आफ्नो पुरानो लुगा या घरमा कतिवटा पुरानो लुगाहरू होलान्, ती लुगाहरूलाई कलेक्ट गरेर त्यो बक्समा चाहिँ हाल्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने त्यसलाई हामीले कलेक्ट गर्छौँ, त्यसलाई फ्याक्ट्रीमा लगेर नयाँ बनाउँछौँ र हामीले वितरण गर्छौँ हाम्रो सिस्टम मार्फत। सो तपाईँहरूले पनि पक्कै पनि गर्नुहोला। यहाँ स्थापना भइसकेपछि अब तपाईँहरूको स्कुलमा धेरैजना हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी गराउनुहोला। र हाम्रो कार्यक्षेत्र चाहिँ सातैवटा प्रदेशमा रहनेछ। 160 भन्दा बढी स्थानीय तहसँग हामीले समन्वय गरिसकेका छौँ र त्यसमध्ये आज हामी तपाईँहरूको नगरपालिका किर्तीपुर नगरपालिकामा आइपुगिसकेका छौँ र आज पनि हामीले उद्घाटन गर्नेछौँ। कसरी प्रशोधन हुन्छ, कसरी हामीले नयाँ बनाउँछौँ कपडालाई, त्यो क्वेसन तपाईँहरूमा होला। त्यसबारे भने हाम्रो टिमले यहाँहरू सबैजनालाई जानकारी गराउनुहुनेछ। र 160 बढी स्थानीय तहसँग कोलाबोरेसन भइसकेको र मैले भनिसकेँ, 1300 बढी घर परिवारलाई चाहिँ हामीले बाँडी पनि सक्यौँ, लुगा नयाँ बनाएर बाँडिसक्यौँ। भर्खरै चाडबाड आएको थियो, तिज चाडबाडहरूमा पनि हामीले धेरै क्लोथहरू चाहिँ बाँड्यौँ, कपडाहरू बाँड्यौँ। सो तपाईँहरूको सहायता भयो भने यो कार्यलाई अझ बृहत बनाउन सक्छौँ। परोपकारी कार्य हो, परोपकारी कार्यमा यहाँहरू सहभागिता हुनुभएको छ, सहभागी जनाउनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको बारेमा म बताउने नै छु, तर अब भने धेरै समय नलिकन कार्यक्रमलाई म छिटो छिटो अगाडि बढाउन चाहन्छु। हाम्रो फर्मल कार्यक्रम सँगसँगै हाम्रो बालबालिका भाइ बहिनीहरूबाट चाहिँ एउटा स्पेसल पर्फर्मेन्स छ भनेर पनि मैले जानकारी प्राप्त गरेको छु। सो तपाईँहरूको स्पेसल बाल दिवसको अवसरमा एउटा स्पेसल प्रस्तुति छ, त्यो पनि हामीले सँगसँगै लाने नै छौँ। र अब भने म कार्यक्रम आसन ग्रहणतर्फ अघि बढ्न चाहन्छु। म र आसन ग्रहणको लागि खादा लगाएर हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन म नगरपालिकाबाट जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू रेडी भइदिनु होला प्लिज। त्यसै गरी अब म आसन ग्रहणतर्फ अघि बढ्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद। धेरैजना व्यक्तिहरू उपस्थित हुनुहुन्छ र आजको प्रोग्राम अझ स्पेसल छ, किनभने हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू पनि हामी माझ उपस्थित हुनुहुन्छ र I think उहाँहरू रेडी भइसक्नु भएको छ। र अब भने म आसन ग्रहणतर्फ अघि बढ्न चाहन्छु। आज सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन म किर्तीपुर नगरपालिकाकी उपप्रमुख आदरणीय शुभलक्ष्मी शाक्यज्यूलाई अनुरोध गर्दछु। राजेश हमालज्यूलाई अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु प्रमुख प्रशासकीय अधिकृत आदरणीय माधव प्रसाद ढकालज्यूलाई पनि। यहाँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। साथै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यो जो कार्य छ यो कार्यलाई जसरी पनि हुनुहुन्छ उहाँ र क्लोथ एन्ड फुड बैंक नेपालका अध्यक्ष पनि। म स्वागत गर्न चाहन्छु कमल जोशीज्यूलाई। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी हामी माझ फरक किर्तीपुर नगरपालिका अन्तर्गत फरक फरक वडाका वडा अध्यक्षज्यूहरू पनि उपस्थित हुनुहुन्छ। मैले जानकारी पाएअनुसार उहाँहरू आउँदै हुनुहुन्छ, हामीलाई जोइन गर्दै हुनुहुन्छ। त्यतिन्जेलसम्म यहाँ जति पनि उपस्थित हुनुहुन्छ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। वडा नम्बर 2 का वडा अध्यक्ष रूपेश महर्जनज्यूलाई पनि यहाँलाई पनि धेरै धेरै स्वागत छ। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध। वडा नम्बर 7 का वडा अध्यक्षज्यू दिवाकर अधिकारीज्यूलाई पनि मैले आसन ग्रहण गर्दा पनि मैले अगाडि सिटमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ, आसन ग्रहण गरिदिनु हुन। तर्फ अघि बढ्न चाहन्छु। यहाँ कार्यपालिका सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। यहाँहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। यहाँ सम्पूर्णलाई स्वागत छ। र अब भने बिना किर्तीपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय माधव प्रसाद ढकालज्यूलाई मैले निमन्त्रणा गरेँ। केही शब्द राखिदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छु।
यो मूलत के भन्दाखेरि कपडा ब्याङ्क भनेको कस्तो ब्याङ्क हो त भन्दाखेरि तपाईँ हामी कपडा लगाउन पाएका छौँ, हामीलाई जाडो भएको छैन, जाडो भयो भने हामी बुवा मम्मीलाई कराउँछौँ है, हामीलाई चाहियो पनि भन्छौँ, कराउनु पनि पर्दैन, बुवा आमाले आफै जाँगर किनेर पनि ल्याइदिनुहुन्छ, हामी लगाउँछौँ। हामीलाई कपडा धेरै हुन्छन्, कहिले कुन कहिले कुन लगाउँछौँ है। तर कतिपय हामी जस्तै भाइ बहिनीहरू, हामी जस्तै साथीहरू, त्यस्तै ठुला ठुला बुवा आमाहरू कपडा लगाउन नपाएर कहिले चिसोले कठ्याङ्ग्रिएर पनि मृत्यु भएका घटनाहरू पनि भाइ बहिनीहरूले पनि सुन्नुभएको होला, सबैले सुनिएको होला है। त्यसै कारणले गर्दाखेरि हामीले यदि लगाइसकेको कपडा राम्रो पनि छ र हामीले लगाउने अवस्थामा छैनौँ अथवा हामी लगाउँदैनौँ भने ती कपडाहरू फाल्नुभन्दा ती लाउनु नपाएका ती भाइ बहिनीहरू अथवा बुवा आमाहरू अथवा अरू जोसुकैलाई पनि हामीले वितरण गर्ने यो एउटा परिकल्पना गरेर जुन यो कपडा ब्याङ्कको आयोजना गरिएको छ र एउटा निर्माण गरिएको छ, त्यो प्रस्ताव नगरपालिकामा आउने बित्तिकै हामीले पनि यो पुण्यको काम हामी गर्नुपर्छ भनेर हामीले चाहिँ तत्काल अग्रसर भयौँ। र अहिले हामीले एउटा नमुनाको रूपमा सुरुमा एउटा मात्रै हामीले चाहिँ बक्स राखेका छौँ। र अब यहाँ सबैले अब भाइ बहिनीहरूले पनि आफ्ना बुवा आमाहरूले पनि भन्नुहुनेछ, अब कपडा नफाल्नु है, राम्रो कपडाहरू छन् भने तपाईँहरू जस्तै अरूलाई हामी जस्तै साथीभाइलाई बुवा आमालाई हाम्रो कपडा हामी जस्तै अरू साथीभाइले लगाउने अवस्था छ भने दिनुपर्छ, नफालौँ भन्न पनि पर्छ घर गएर। हुन्छ? अझै ठुलो स्वरले हुन्छ भन्नु पर्यो। ल, भेरी गुड, भेरी गुड। ल, त्यसै कारणले गर्दाखेरि यस्ता कपडाहरू दिने कुराहरू चाहिँ फाल्नुभन्दा अरूलाई दियो भने उनीहरूले प्रयोग गर्न पाउँछन्, उनीहरूको जीवन स्तर उन्नति हुनको लागि सहयोग पनि गर्छ, उनीहरूको एक दुई पैसा पनि बच्यो भने पढ्न पाउँछन्, भोलि उनीहरू पनि एउटा राम्रो चाहिँ भविष्य निर्धारण गर्न सक्छन् भन्ने कुरामा यस्तो पुण्य काममा तपाईँ हामी सबैले सहयोग गर्नुपर्ने छ है। र यो कुराहरू मैले विशेष गरी भाइ बहिनीहरूले बुझ्नुपर्छ भनेर पनि मैले यो कुरा राखेँ। र फेरि पनि यस कार्यक्रममा हाम्रो गरिमा बढाउनको लागि उपस्थित भइदिनु हुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई पनि फेरि पनि विशेष विशेष हार्दिक स्वागत पनि गर्दै र यस्तो पुण्यको काममा सदैव हामी अग्रसर भइरहौँ, आफूले सक्ने सहयोग गरौँ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो धर्म हो भन्ने कुरा पनि राख्दै र फेरि पनि हार्दिक स्वागत गर्दै मेरो भनाइ छोटो रूपमा यहीँ सक्छु। धन्यवाद।
म अर्को मन्तव्यतर्फ अघि बढ्न चाहन्छु। मन्तव्य राखिदिनु हुन म मञ्चमा निम्त्याउन चाहन्छु। क्लोथ एन्ड फुड बैंक नेपालको यो परियोजनाका परिकल्पनाकार हुनुहुन्छ उहाँ, साथै क्लोथ एन्ड फुड बैंक नेपालका अध्यक्ष आदरणीय कमल जोशीज्यूलाई मन्तव्य राखिदिनु हुन मैले अनुरोध गरेँ।
आज कस्तो शुभ दिन है, ह्याप्पी हुनुहुन्छ नि तपाईँहरू होइन? हाम्रो विद्यार्थी भाइ बहिनीहरू विशेष गरेर यो किर्तीपुर नगरपालिकामा हामीले चाहिँ कपडा बैंकको शुभारम्भ गर्ने क्रममा यसरी पाल्नुभएका डायसमा आसीन प्रमुख अतिथि महोदय, सभाध्यक्षज्यू, विशिष्ट अतिथि, वडाध्यक्षज्यूहरू र विभिन्न तह तबकाबाट पाल्नुभएका हाम्रा पाहुना महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, तालमेल मिलायौँ। मेयर साहबले चाहिँ हुनसक्छ कि भन्ने कुरा राख्नु भएको थियो मलाई, अनि हामीले पनि यसलाई नचेन्ज नगरौँ, दुइटै पुण्य कार्य हो, दुईवटै परोपकारी कार्य हो भनेर यो कार्यक्रमलाई अगाडि बढायौँ र यहाँसम्म आयौँ। यो कार्यक्रम पहिला हुनुपर्थ्यो। कपडा ब्याङ्क किर्तिपुरमा धेरै पहिला हुनुपर्थ्यो र भइरहेको पनि थियो, केही साथीहरूले गरिरहनु भएको थियो। प्राय विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नभएको हुनसक्छ कपडा ब्याङ्क भनेको के हो भनेर। थाहा छ तपाईँहरूलाई कपडा ब्याङ्क सम्बन्धी? तपाईँले प्रयोग गर्न नसकेको कपडा, तपाईँलाई काम नलाग्ने, तपाईँले प्रयोग गरिरहेको तर काम नलागेको, यत्तिकै दराजमा रहिरहेको, यत्तिकै घरमा रहिरहेको लत्ता कपडा मात्र होइन, तपाईँले लगाइरहेको टाई हुनसक्छ, तपाईँले लगाएको बेल्ट हुनसक्छ, क्याप हुनसक्छ, ट्र्याक सुट हुनसक्छ, ड्रेसहरू हुनसक्छ, कुनै पनि कपडाहरू साँच्चीकै अर्कालाई काम लाग्छ। तपाईँ हामी जस्तै अर्काले त्यो कपडा प्रयोग गर्न सक्नुहुन्छ, त्यही पनि निसङ्कोच गएर हाम्रो सोरुमबाट लिन सक्नुहुन्छ। यहाँलाई इच्छा लागेको, यहाँसँग धेरै भएको कपडा यहाँले दिन सक्नुहुन्छ भने यहाँलाई चाहिँ चाहिएको खण्डमा फेरि यहाँले किर्तीपुर नगरपालिकालाई नै अनुरोध गरेर लिन सक्नुहुन्छ। कपडा ब्याङ्क त्यो ब्याङ्क हो जो एउटा परोपकारी कार्य हो, जसले गर्दा तपाईँको घरमा यत्तिकै रहिरहेको कपडाले फोहोर गरिरहेको छ, दिमाग भरिरहेको छ, त्यसले हाम्रो किर्तीपुर नगरको नगरीलाई वातावरण प्रभावित बनाइरहेको छ। यो अवस्थामा चाहिँ कपडा ब्याङ्कले कपडा सङ्कलन गरेर त्यसलाई पुनः प्रशोधन गरेर निःशुल्क वितरण गर्ने एउटा स्वर्णिम योजना, एउटा कार्यक्रम ल्याएर आएको छ। यो कार्यक्रमलाई किर्तीपुर नगरपालिकाबाट यसरी सकारात्मक लिएर हाम्रो शुभलक्ष्मी म्यामले जसरी चाहिँ यो प्रक्रियालाई इमिडिएटली अगाडि बढाउन पर्छ भनेर उहाँले चाहिँ एक हप्तामै कार्यपालिकामा निर्णय गराएर अगाडि बढाइदिनु भयो। यसको लागि म हाम्रो उपप्रमुख म्यामजी, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत माधव सर लगायत सिङ्गो टिमलाई हाम्रो क्लोथ एन्ड फुड बैंक नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। साँच्चीकै तपाईँको घरको कपडाहरूलाई काम लाग्छ, अरूले सेकेन्ड लाइफ पाउन सक्छ, अरूले लगाउन सक्छ। त्यसैले आजदेखि तपाईँले कपडा चाहिँ किर्तिपुरको यो नगरपालिकाको अगाडि रहेको ड्रप बक्समा ल्याएर यहाँले ड्रप गर्नुहुन्छ, कपडा ब्याङ्कमा ल्याएर यहाँले कपडा चाहिँ डोनेट गर्नुहुन्छ र यहाँलाई समाजसेवाप्रति अलिकति समाजसेवाप्रति हौसला पनि प्रदान होस् भन्ने हाम्रो चाहना हो। होइन त भाइ बहिनीहरूलाई हुन्छ नि, होइन? तपाईँको घरमा यत्तिकै रहिरहेको कपडा आजदेखि यहाँले किर्तीपुर नगरपालिकालाई दिनुहुन्छ, होइन त? त्यो हाम्रो ड्रप बक्स चाहिँ यो किर्तीपुर नगरपालिकाको यो अगाडिपट्टि राखेका छौँ। अहिले हामी त्यहाँ गएर उद्घाटन गर्छौँ, त्यो ड्रप बक्स हेर्छौँ। तपाईँहरूले त्यहाँ लेखेका कुरा पढेर पनि धेरै कुराहरू बुझ्नुहुनेछ। त्यसैले यहाँ अन्य धेरै मैले आदरणीय आमा बुबाहरू पनि देखिरहेको छु, हाम्रो पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू देखिरहेको छु, हाम्रो प्रतापजीलाई पनि धेरैभन्दा धेरै प्रचार गरिदिनको लागि हाम्रो टिमको आग्रह छ। आजदेखि चाहिँ यो कार्यक्रम कपडा ब्याङ्क मात्र होइन, यस्ता सचेतनामूलक र जनचेतनामूलक किर्तीपुर नगरपालिकाले गरिरहेको छ, हामीले देखिरहेका छौँ। र थप आजदेखि कपडा ब्याङ्क पनि यहाँको लागि एउटा कार्यभार बनेको छ। यहाँहरूको अपनत्वमा हुने गरी हामीले वितरण गर्नेछौँ। हामीले तपाईँको नगरपालिकाबाट लगेको एउटा क्याप पनि हामीले मिस गर्दैनौँ, मिसप्लेस एउटा पनि गर्दैनौँ। हामीले त्यो सबै चिज यहाँबाट कपडा लाने बेलामा गनेर प्रति केजी वेट गरेर लान्छौँ, त्यसको आवेदन फर्म भरेर लान्छौँ र आवेदन फारम भरेर हामी दिन्छौँ। र हामीले चाहिँ विभिन्न ठाउँमा सोरुमहरू सञ्चालन गर्दैछौँ। चन्द्रागिरी नगरपालिकामा हाम्रो सोरुम सञ्चालन हुँदैछ, टोखा नगरपालिकामा सोरुम सञ्चालन हुँदैछ। हिजो हामीले नागार्जुन नगरपालिकाको प्रत्येक वडा कार्यालयमा प्रति बक्स राखेर कार्यक्रम हिजो हामीले सुरुवात गरेका छौँ। त्यसै गरी अब हामीले चाङ्गो नारायणमा पनि हामीले सञ्चालन गरिरहेछौँ, बुढानीलकण्ठमा भोलिदेखि सञ्चालन गर्दैछौँ, आजदेखि हामी किर्तिपुरमा पनि सञ्चालन गऱ्यौँ। यहाँले चाहिँ आफ्नो पाएक पर्ने ठाउँमा अहिले किर्तिपुर नगरपालिकामा हामीले एउटा मात्र ब्याङ्क राखेका छौँ, आवश्यकताको आधारमा हामीले ब्याङ्कहरू थप्दै जानेछौँ। यहाँले आफ्नो घरमा रहेको कपडा मात्र होइन, जुत्ता चप्पल, बेल्टहरू, ब्यागहरू, स्पोर्टको सामग्रीहरू यहाँ ल्याएर हाम्रो ड्रप बक्समा यहाँले राख्न सक्नुहुन्छ। त्यसले साँच्चीकै अर्काको लाइफमा राम्रो भूमिका निर्वाह गर्नेछ। बाँकी यहाँहरूलाई आजको अन्य कार्यक्रमको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै बोल्नुभन्दा पनि काम गरौँ, परिवर्तन आफूबाट सुरु गरौँ। परिवर्तन साँच्चीकै सम्भव छ। जनप्रतिनिधिले गरेनन्, वडा अध्यक्षले गरेनन्, राजनीतिक दलले गरेनन्, हाम्रो टिचरहरूले पनि, त्यहाँ टिचरहरू पनि हुनुहुन्छ होला, टिचरहरूले गरेन, यसले गरेन, उसले गरेन भन्नुभन्दा पनि आफूबाट राम्रो कामको सुरुवात गरौँ, सकारात्मक सोचौँ, आफ्ना कमजोरीहरू औँलाउँदै घर परिवार मिलाउँदै समाज र राष्ट्र मिलाउनतर्फ लागौँ। सकारात्मक, सधैँभरि सकारात्मक सोचौँ। यहाँहरूलाई शुभकामना छ। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ यहाँलाई। र अब भने आज तपाईँहरूलाई अघि पनि जानकारी गराएँ, क्लोथ एन्ड फुड बैंक नेपालको क्लोदिङ ड्रप बक्स उद्घाटन साथसाथै एक फरक प्रस्तुति पनि रहेको छ। हामीले कोलाबोरेसन गरेर यो कार्यक्रम प्रस्तुत गर्दैछौँ तपाईँहरूको माझमा। आज सामाजिक सञ्जालले बालबालिकामा पर्ने नकारात्मक प्रभावबारे ट्रेनिङ भर्खरै मात्रै तपाईँहरूले देख्नुभयो, हेर्नुभयो र यसैबारे एउटा फरक प्रस्तुति तयार गर्नुभएको छ सामाजिक सञ्जालको दुरुपयोगबारे काठमाडौँ क्लब अफ रूपान्तरण सिडिएस क्लबले र युथ ओरिएन्टेड युथ एम्पावरमेन्ट क्लबबाट भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूको फ्ल्यास मब प्रेजेन्टेसन रहेको छ। जोरदार तालीले उहाँहरूलाई पनि स्वागत गरिदिनुहोला।
On right. Online. Sing it. Come on. तपाईँहरू सबैजनालाई नमस्कार। आज हामी हाम्रा बालबालिकालाई असर गर्ने र फाइदा दिने एउटा महत्त्वपूर्ण मुद्दाबारे सचेतना जगाउन यहाँ छौँ। अनलाइन, हजुर, अनलाइन सुरक्षा।
प्रविधि र इन्टरनेटको वृद्धिसँगै हाम्रा बालबालिकाहरू विभिन्न अनलाइन खतराको सामना गरिरहेका छन्, तर डराउनु पर्दैन। हामी यहाँ ज्ञान फैलाउन, बालबालिका र अभिभावक दुवैलाई सुरक्षित रूपमा डिजिटल संसारमा सकारात्मक रूपमा सशक्त बनाउन उपस्थित छौँ।
एकैछिन पर्खनुहोस् है, म तपाईँहरूलाई नेपाल प्रहरीको साइबर ब्युरोले निर्माण गरेको तथ्याङ्क पनि सुनाउँछु। एक वर्षमा 9013वटा साइबर अपराधका घटनाहरू दर्ता भएका छन्। त्यसमा 46 जना बालक र 130 जना बालिकाहरू पीडित भएको तथ्याङ्क पनि देखिएको छ। सबैभन्दा बढी फेसबुकमा 6782 जना, टिकटकमा 771, क्रमशः Instagram, WhatsApp, eSewa, YouTube, email, website, Twitter, imo, Viber जस्ता अन्य सामाजिक सञ्जालहरूबाट निकै धेरै व्यक्तिहरू पीडित भएका छन्।
You're a good soldier, choosing your battle. Pick yourself up and dust yourself off and back in the saddle. You're on the front line, everyone's watching. You know it's serious, we're getting closer, this isn't over. The
परिवारमा धेरै कथाहरू छन्, बन्दै गएका पनि छन्। परिवार छ, सदस्यहरू पनि छन्, तर एकै घरमा को कता छन् थाहा हुँदैन, किनकि सबैसँग मोबाइल र कम्प्युटर हात हातमा छ। यहाँ एकता र विशाल विद्यालय जाँदैछन्। कक्षा कोठामा शिक्षकको मोबाइलको घन्टी बजिरहन्छ। धेरैजसो समयमा घरमा पनि आमा बुवा फुर्सद भयो कि मोबाइलमा व्यस्त हुनुहुन्छ, मसँग कुरा गर्ने को नै छैन।
नगरपालिका। ख नगरपालिका
विद्यालयमा फुर्सद भयो, शिक्षक मोबाइलमा जोडिनुहुन्छ, घरमा आमा बुवा फुर्सद भयो फेरि मोबाइलमा।
किर्तिपुर नगरपालिका। कार्यक्रम। नगरपालिका।
एकता र विशाल पनि सबैजनाको मोबाइल देखेपछि घरमा दबाब दिएर मोबाइल पाउँछन् नै। अहिले दुवैजना न आमा बुवासँग राम्रोसँग कुरा गर्न फुर्सद छ, न त शिक्षकसँग नजानेको कुरा सोध्न र कुरा गर्ने फुर्सद छ। सबैभन्दा नजिकको साथी त केवल मोबाइल र मोबाइलमा भएका साथीहरू अनि त्यो मिठो गफ।
उडी उडी मन लाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म। उडी उडी मन लाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म। मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो, भन के गरौँ म, के गरौँ।
अहिले एकता र विशालको पढाइ पनि कमजोर हुँदै गइरहेको छ। आमा बुवा शिक्षकसँग राम्रो सम्बन्ध छैन। कसैले राम्रो सुझाव सल्लाह दियो भने पनि झनक्क रिसाउँछन्। के तपाईँलाई पनि त्यस्तो भइरहेको छ?
गलत प्रयोगले जीवनमा धेरै सिकायो सिकायो, मानसिक तनाव र सम्बन्धमा आशा ल्यायो ल्यायो। फेसबुक टिकटकमा एकाउन्ट थियो, नचिनेको व्यक्ति साथी भयो, उसको मिठो बोली थियो, मेरो शरीरसँगै सपना उसैसँग उडी गयो, उडी गयो, उडी गयो।
चिनेको नचिनेको सबै साथी म बनाइदिन्छु, मसँग आउनुहोस्।
साथी किन चाहियो? संसारभरको सबै इन्टरटेनमेन्ट म दिन्छु, मसँग आउनुहोस् न।
इन्टरटेनमेन्ट रे भाइरल चाहिँ कसले बनाइदिन्छ? आउनुहोस्, म बनाइदिन्छु।
यी त सब गफ हुन्। आउनुहोस्, मसँग खेलेर एकछिन रमाउनुहोस्। तपाईँलाई भोक, निन्द्रा, पढ्ने सबै कुरा बिर्साइदिन्छु। यति रमाइलो हुन्छ कि आउनुहोस्, मसँग एकचोटि खेलेर त हेर्नुहोस्।
एक दिनमा इन्टरनेट भएपछि थाहा हुन्न यार कति चाँडो हो दिनका। इन्टरनेट भएपछि आजकल अबेरसम्म नि लाग्दैन निन्द्रा। दुनियाँ चलिरहेछ त्यो स्क्रिनको बसमा, दुनियाँ फसिरहेछ त्यो एउटा अदृश्य पर्खालको लतमा। लागिरहेछ लत नेटको, दुनियाँ सबैको नेट भो। इन्टरनेटको चक्रमा फसिँदै गएपछि पढ्न नि लेट भो। We are feeling hypnotize, mobile हेरेपछि सबै काम पनि बिर्सने। मोबाइल हेराएर भएपछि बच्चाले धरी तिन थाल भात खाने। यस्तै छ युग अहिलेको, दुनियाँ सारा खाइसक्यो नेटले। खाना खानु अघि भातभन्दा पहिला मोबाइल माग्छ बच्चाको पेटले। लतको लगावमा लगा लगाम, डुबिसक्यौ गहिराइमा, अब अझै भित्र नजाम। आउने पिँढीलाई इन्टरनेटको लतबाट जोगाउँ, लतलाई त्यागेर आवश्यक अनुसार मात्र चलाउँ। चार्ज सिद्धेको याद हुन्छ, समय सिद्धेको याद हुन्न कसैलाई। व्यर्थैमा गइरहेछ समय खेर, तर नि पाएको छैन कसैलाई। डिजिटल लाइफ दिनदिनै हाई लेभलमा गइरहेछ स्क्रिन टाइम। डिजिटल लाइफ क्राइमको माध्यम नि आजकल बन्दैछ अनलाइन। अनलाइनमै बुलिङ, अनलाइनमा ह्यारेस, अनलाइनमा स्क्याम र ब्ल्याकमेल। कसैको जिन्दगी बर्बाद पार्न सक्छ मात्र एक ह्याकले। त्यसैले बुझ्नुपर्छ अनलाइन सेफ्टी र सबैको पोलिसिज। एकै झट्कामा ह्याक हुन सक्छ अन्जान लिङ्कलाई खोलेसी। बढ्दैछ ह्याकिङ र स्क्यामको गति, दिनहुँ मान्छे फसिरहेछन् कति। बढ्दो छ सङ्ख्या गन्न नै कठिन, बढी छ क्षति कम प्रगति। भइरहेछ प्रयोग यसको मन परी, प्रयोग आवश्यकताभन्दा बढी चलाउँ दुरुपयोग नगरी, अनि बल्ल हुन्छ सब सही। लतको लगावमा लगा लगाम, डुबिसक्यौँ गहिराइमा, अब अझै भित्र नजाम। आउने पिँढीलाई इन्टरनेटको लतबाट जोगाउँ, लतलाई त्यागेर आवश्यक अनुसार मात्र चलाउँ। लतको लगावमा लगा लगाम, डुबिसक्यौँ गहिराइमा, अब अझै भित्र नजाम। आउने पिँढीलाई इन्टरनेटको लतबाट जोगाउँ, लतलाई त्यागेर आवश्यक अनुसार मात्र चलाउँ।
अनलाइन मानव निर्मित ब्रेन अनि खुल्ला किताब हो। तपाईँ यसबाट जति धेरै सिक्न चाहनुहुन्छ त्यति धेरै सिक्न सक्नुहुन्छ।
अनलाइन त क्षमता प्रदर्शन र आफ्नो पहिचान गर्ने ठाउँ पनि हो।
अनलाइन सजिलै सूचना प्राप्त गर्ने माध्यम हो, तर सही र गलतलाई पहिचान गर्नुपर्छ।
अनलाइन विश्वभरिका लागि नेटवर्किङ असल प्लेटफर्म हो।
यो त जान्नेको लागि आम्दानीको स्रोत र व्यवसाय गर्ने बजार पनि त हो।
एकछिन, तपाईलाई कसैले यौन शोषण गर्ने मनसायले नजिकिने, साथी बन्ने, फकाउने गर्न सक्छन्।
पख्नुस् त पख्नुस्। कसैले लोभ देखाई, झुक्काई वा धम्की दिएर सामाजिक सञ्जालमा नाङ्गो फोटो, भिडियो राख्न तथा अश्लील काम गर्न लगाउन सक्छ।
एकछिन, तपाईलाई कसैले यौन शोषण गर्ने मनसायले नजिकिने, साथी बन्ने, फकाउने गर्न सक्छन्।
पख्नुस् त पख्नुस्। कसैले लोभ देखाई, झुक्काई वा धम्की दिएर सामाजिक सञ्जालमा नाङ्गो फोटो, भिडियो राख्न तथा अश्लील काम गर्न लगाउन सक्छ।
हेलो हेलो, कसैले पुरस्कार वा उपहार दाबी गर्न इमेल पठाएर वा अन्य तरिकाबाट पासवर्ड, ब्याङ्क खाता सम्बन्धी सूचना, क्रेडिट कार्ड नम्बर पत्ता लगाई ठग्ने गर्न सक्छन्।
अन्तमा कसैले तपाईँलाई वा तपाईँले कसैलाई यस्तो बानी बेहोरा गरिराख्नु भएको छ भने सावधान, यो साइबर अपराध हो। यो गर्नेलाई 2 देखि 5 वर्ष जेल र 2 लाखसम्म जरिवाना हुन्छ। अनि यस्तो भएको वा हुन लागेको महसुस गर्नुभयो भने आफ्नो भरपर्दो वा विश्वासिलो व्यक्तिलाई भन्न नबिर्सनुहोला। सँगै बाल हेल्पलाइन 1098 र प्रहरीको 100 नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।
फेरि पनि एकचोटि जोरदार ताली यो प्रस्तुतिको लागि। Thank you so much to Kathmandu Club of Accountant CBS and Youth. धेरै कुरा सिक्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, तर त्यसलाई दुरुपयोग गर्नुभयो भने त्यही अनुसारको प्रभाव, इफेक्ट पनि तपाईँहरूले पाउनुहुनेछ। पक्कै पनि सदुपयोग गर्नुहुन्छ यो प्रेजेन्टेसन पछि त झनै भन्ने म आशा गर्दछु। र अब भने हामी हाम्रो औपचारिक कार्यक्रमतर्फ नै अघि बढ्न चाहन्छौँ। तपाईँहरूलाई थाहा नै छ, आज हामी कपडा बैंकको शुभारम्भ समारोहमा छौँ। क्लोदिङ ड्रप बक्स उद्घाटन गर्नेछौँ अबको केही क्षणमा। र अब भने म मन्तव्यतर्फ अघि बढ्न चाहन्छु। मन्तव्य राखिदिन हुन अब म निम्त्याउन चाहन्छु आजका हाम्रा प्रमुख अतिथिज्यूलाई। उहाँले हामीलाई क्लोथ एन्ड फुड बैंक नेपालमा धेरै सहयोग पनि गर्दै आउनुभएको छ। हाम्रो अभिभावक हुनुहुन्छ क्लोथ एन्ड फुड बैंक नेपालका संरक्षक, हामी सबैका फेभरेट महानायक राजेश हमालज्यूलाई दुई शब्द राखिदिनु हुन कार्यक्रमबाट
किर्तीपुर नगरपालिकाका कार्यवाहक मेयर साहबज्यू र नगरपालिकाका अन्य पदाधिकारीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र सबभन्दा महत्त्वपूर्ण त भाइ बहिनीहरू जो यहाँ हुनुहुन्छ, अत्यन्त नै खुसी लाग्यो, किनकि यो कपडा कार्यक्रमको चाहिँ नि शुभारम्भ हामीले विभिन्न ठाउँमा गऱ्यौँ, धेरै ठाउँमा गऱ्यौँ, नेपालको विभिन्न क्षेत्रमा गऱ्यौँ, उपत्यकाको विभिन्न नगरपालिकाहरूमा पनि गऱ्यौँ। तर यो चाहिँ अलिकति विशेष नै रह्यो। विशेष यस मानेमा कि बालबालिकाको यहाँ चाहिँ उल्लेखनीय उपस्थिति छ। बालबालिकाहरूको माझमा चाहिँ नि हामीले यो कार्यक्रम गर्ने चाहिँ मौका पाएका थिएनौँ। त्यस मानेमा आजको कार्यक्रम विशेष गरिकन बालबालिकाको उपस्थितिले गर्दाखेरि विशेष बनेको छ, पृथक बनेको छ, किनकि यहाँहरू एउटा नेक उद्देश्यका साथ चाहिँ नि आज यो कार्यक्रममा उपस्थित बन्नुभएको छ। तपाईँहरूको आफ्नै कार्यक्रम जुन चाहिँ नि सामाजिक सञ्जालले बालबालिकामा पार्ने नकारात्मक असरको बारेमा जुन यहाँहरूले जानकारी पाउनुभयो र साथसाथमा यहाँहरूको कार्यक्रमसँग हामीले पनि हातेमालो गरेको छौँ, जुन चाहिँ नि कपडा बक्स, क्लोथ बक्सको चाहिँ नि उद्घाटनको समारोहमा पनि छ। र दुइटै कुरा चाहिँ नि यहाँहरूले जानकारी राख्न चाहिँ असाध्यै महत्त्वपूर्ण छ जस्तो पनि मलाई लाग्छ, किनकि सामाजिक सञ्जाल अघि तपाईँहरूले देखिहाल्नुभयो, असाध्यै रोचक तरिकाले प्रस्तुत गरिएको थियो कि त्यसको नकारात्मक पक्षहरू के के छन्, त्यसका सकारात्मक पक्ष अवश्य पनि छ, किनकि हरेक टेक्नोलोजीको जहिले पनि दुईटा पक्ष हुन्छ कि जसरी एउटा कोइनको दुईटा साइड हुन्छ नि, टेक्नोलोजीको पनि त्यो दुईटा पक्षहरू चाहिँ नि अवश्य पनि हुन्छन्। एउटा पक्ष त्यसको सकारात्मक पक्ष हो कुनै पनि टेक्नोलोजी, र त्यसको अर्को पक्ष हो नकारात्मक पक्ष। त्यसकारण टेक्नोलोजी आफैमा चाहिँ नि खराब हुँदैन, तर व्यक्तिले चाहिँ त्यसलाई कसरी सञ्चालन गर्छ भन्नेमा चाहिँ नि भर पर्छ, होइन?
तपाईँले सामान्य आविष्कार हेर्नुहोस् न, सामान्य से सामान्य हामीले सुरुवातमा जब चक्कु बनायौँ, चक्कु आफैमा त खतरा चिज होइन, तर चक्कुलाई चाहिँ प्रयोग गर्ने व्यक्तिले कुन उद्देश्यका साथ प्रयोग गर्छ त्यसमा भर पर्छ, होइन? चक्कु तपाईँले नकारात्मक हिसाबले प्रयोग गर्नुभयो भने त्यसले एकदमै हानि पुर्याउँछ, तर चक्कुलाई तपाईँले सदुपयोग गर्नुभयो, सकारात्मक हिसाबले प्रयोग गर्नुभयो भने फेरि त्यो असाध्यै उपयुक्त हुन्छ। हरेक भान्सामा आवश्यक छ, हरेक मान्छेको जनजीवन चलाउनको लागि आवश्यक छ। त्यो त सामान्य टेक्नोलोजी भयो। अब हामीले चाहिँ अहिले एकदमै उत्कृष्ट एउटा परिमार्जित टेक्नोलोजीमा आएका छौँ। यो टेक्नोलोजी पनि यहाँहरूमै भर पर्ने हो। त्यस कारण टेक्नोलोजी आफैलेमा चाहिँ दोष नदिनुहोस्, तर यहाँहरूले कसरी सदुपयोग गर्नुहुन्छ, टेक्नोलोजीको उद्देश्य के हो त्यसमा तपाईँको नियन्त्रण हुन सक्दैन, तर टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने चाहिँ तपाईँहरूमा नियन्त्रण हुन सक्छ। त्यस कारण सामाजिक सञ्जाल वास्तविक रूपमै नै यहाँहरूले असाध्यै सचेत भएर यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अहिले नाटकमा पनि देख्नुभयो, सामाजिक सञ्जालका विभिन्न एप्सहरू, फेसबुक, वाट्सएप, होइन, इन्स्टाग्राम लगायत अन्य एप्सहरूको मुख्य उद्देश्य त के हो भने तपाईँहरूको ध्यानलाई त्यहाँनिर त्यसले आकर्षित गरिरहने, खिचिरहने नै हो। र त्यसको चाहिँ नि जालमा तपाईँहरू पर्नुभयो भने त तपाईँहरूलाई चाहिँ नि नियन्त्रण रूपमा चाहिँ नि त्यसप्रति ध्यान दिइरहनु पर्ने हुन्छ। त्यस कारण आफ्नो स्वभाव र आफ्नो ध्यानप्रतिको नियन्त्रण चाहिँ तपाईँहरूको आफ्नै हुनुपर्छ। त्यसरी प्रयोग गर्नुभयो भने सामाजिक सञ्जाल अवश्य पनि उपयुक्त पनि हुनसक्छ, सकारात्मक पनि हुनसक्छ। र यसले चाहिँ तपाईँहरूलाई चाहिँ नि जुन आफ्नो नजिकको व्यक्तिहरू छ, आफ्ना इमिडिएट साथीभाइहरू छ, जसलाई तपाईँले चाहिँ नि फिजिकल रूपमा भेटिरहनुहुन्छ, त्यो व्यक्तिबाट पनि तपाईँहरू टाढा नहुनुहोस्, किनकि मुख्य पात्र भनेको तपाईँको जीवनमा तिनीहरू नै हो। तपाईँको परिवारको सदस्य, तपाईँ विद्यालयमा जाँदाखेरि जुन प्रत्यक्ष भेट्नुहुन्छ अन्य साथीभाइहरू, उहाँहरू नै हो। त्यसकारण उहाँहरूसँगको इन्टरेक्सन, उहाँहरूसँगको सामिप्य चाहिँ तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, न कि तपाईँको सामाजिक सञ्जालमा जोडिएका परिचित लगायत अपरिचित व्यक्तिहरू। उहाँहरूले त तपाईँहरूलाई खालि तपाईँहरूको जुन भावना छ त्यो भावनामा उतार चढाव ल्याउने काम मात्रै गर्नुहुन्छ, हो कि होइन? जस्तो तपाईँको परिवारमा तपाईँको आमा बुवासँग तपाईँको सन्तुलित व्यवहार छ, तपाईँको घर परिवार राम्रो छ, तर तपाईँको सामाजिक सञ्जालमा अपरिचित व्यक्तिले केही तपाईँलाई कमेन्ट गरिदियो, तपाईँको तस्बिरमा कमेन्ट गरिदियो, तपाईँको केही कुरामा कमेन्ट गरिदियो भने तपाईँको इमिडिएट वातावरण चाहिँ राम्रो हुँदाहुँदै पनि तपाईँको मुड चाहिँ खराब हुन्छ। त्यो केले भयो? अपरिचित व्यक्ति जो तपाईँभन्दा कोसौँ दूर हुन्छ, माइलौँ दूर हुन्छ, त्यसलाई तपाईँले नभेटा पनि हुनसक्छ, तर तपाईँको इमिडिएट जुन सुखद परिस्थिति छ त्यसलाई त बिथोल्ने काम गर्छ। त्यस कारण असाध्यै सकारात्मक रहनुहोस्। यो असाध्यै राम्रो सन्देश हो र हामीले गर्ने कार्य पनि असाध्यै महत्त्वपूर्ण छ। मलाई लाग्छ उमेर पुगेको व्यक्तिहरूले त्यसलाई बुझ्नु नै भएको छ, तर तपाईँहरू जस्तो भाइ बहिनीले पनि बुझ्न अत्यन्त नै जरुरी छ, किनकि यो कपडा यो वितरण गर्ने जुन हामीले जमर्को गरेको छौँ फुड एन्ड क्लोथ ब्याङ्क भनेर, यो चाहिँ नि असाध्यै दिगो रूपमा र लामो समयसम्म यसले निरन्तरता पाइरहोस् भन्ने हाम्रो उद्देश्य हो। जसले यसलाई अहिले स्थापना गरिरहनु भएको छ उहाँहरूको जीवनकालमा मात्रै नभएर अनन्तकालसम्म पनि यो दिगो रूपमा चलिरहोस् भन्ने यसको उद्देश्य हो। त्यस कारण पनि तपाईँहरू जस्तो उमेरको व्यक्तिहरूले यसको बारेमा जानकारी हासिल गर्नु जरुरी छ, ताकि तपाईँहरूले आफ्नो जीवनभर यसलाई निरन्तरता दिइराख्न चाहिँ नि सक्नुहोस्। कपडा ब्याङ्कको मुख्य उद्देश्य के हो भने असाध्यै सरल उद्देश्य हो। जोसँग चाहिने भन्दा, आवश्यक भन्दा या आफूलाई प्रयोग नहुने लत्ता कपडा यदि घरमा छ भने त्यो व्यक्तिले ती अनावश्यक लत्ता कपडाहरू, जो आफूलाई आवश्यकभन्दा बढी भएका लत्ता कपडाहरू या आफ्ना पुराना लत्ता कपडाहरूलाई चाहिँ सही ढङ्गबाट म्यानेजमेन्ट गर्ने तरिका पनि हो। यहाँहरूले त्यसलाई सङ्कलन गरेर तपाईँहरूको नजिकको चाहिँ क्लोथ ड्रप बक्समा ल्याएर त्यसलाई राख्न सक्नुहुन्छ, किनकि कहिले कहिले हाम्रो घरमा चाहिनेभन्दा बढी लत्ता कपडा पनि हुनसक्छ, प्रयोगमा नआएका लत्ता कपडा पनि हुनसक्छ, होइन? तपाईँहरू स्कुल पास गरिसकेपछि तपाईँको यही स्कुल ड्रेसहरू काम नलाग्न सक्ला, तर यस्तो लत्ता कपडालाई यदि तपाईँले ड्रप बक्समा हालिदिनु भयो भने ड्रप बक्स सञ्चालन गर्ने टिमले त्यसलाई प्रशोधन गरेर त्यसलाई असाध्यै स्वस्थ बनाएर त्यसलाई चाहिँ फेरि पुनः प्रयोगमा ल्याउने चाहिँ योग्य बनाउँछ। र यो कुराले चाहिँ के हुन्छ भने जोसँग बढी छ उहाँहरूले त्यसलाई सही ढङ्गबाट व्यवस्थापन पनि गर्न सक्नुभयो, किनकि कहिले कहिले लत्ता कपडा बढी हुँदाखेरि कसलाई दिने, कहाँ फ्याँक्ने भन्ने पनि समस्या हुन्छ। तर यस्तो ड्रप बक्स भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरूलाई, तपाईँहरूको साथीभाइलाई, तपाईँको।
अन्य परिवारको साथीहरूलाई जो जोसँग छ उहाँहरूको घरमा यदि आवश्यक भन्दा बढी लत्ता कपडा छ या पुरानो लत्ता कपडा छ जसलाई व्यवस्थापन गर्न गाह्रो भइरहेको छ, कहाँ फ्याँक्ने कसलाई दिने भइरहेको छ भने यहाँहरूले सङ्कलन गरेर ड्रप बक्समा ल्याएर चाहिँ यसलाई राख्न सक्नुहुन्छ। र यसको उद्देश्य के हो भने खालि पुराना लत्ता कपडाहरू चाहिँ नि एकदमै अभावमा भएको व्यक्तिहरूलाई मात्रै वितरण गर्ने पनि होइन। कोही पनि व्यक्ति, विशेष गरिकन यदि तपाईँको आय आर्जन तपाईँले लाग्यो कि होइन म लत्ता कपडामा अलिक फुजुल खर्च नगरौँ, मेरो आय आर्जन चाहिँ नि अन्यहरू घर परिवारलाई व्यवस्थित गर्नको लागि चाहिँ नि खर्च्यौँ भन्ने लाग्यो भने त्यो फुजुल लत्ता कपडामा खर्च नगरिकन तपाईँ क्लोथ ब्याङ्कमा गएर प्रशोधित गरेको राम्रोसँग राखिएका सोरुममा गएर आफूलाई आवश्यक अनुसारको कुनै पनि हिचकिचाहट बिना, कुनै पनि हीनता बोध बिना यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो खालि एकदमै एउटाले फालेको अर्कोले चाहिँ एकदमै आवश्यक भएर लाने भन्ने पनि होइन। तपाईँले पनि त्यहाँ डोनेट गर्न सक्नुहुन्छ र तपाईँ स्वयंले पनि अन्यले डोनेट गरेको यदि तपाईँलाई लत्ता कपडाहरू राम्रो लाग्यो भने त्यहाँबाट लिएर जान पनि सक्नुहुन्छ तपाईँको आवश्यकता छ भने। त्यस कारण यसलाई चाहिँ एकदमै आत्मविश्वासका साथ निर्धक्क भएर यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यो अवधारणा विभिन्न समाजमा छ के हामी यो नसोचौँ कि नेपालमा चाहिँ एकदम अभाव भएको कारणले, गरिबी भएको कारणले यस्तो किसिमको कार्यक्रम राखेको छौँ, त्यो पनि होइन। किनकि विकसित से विकसित राष्ट्रहरूमा पनि यस्ता अवधारणाहरू छन्, यस्तो अभियानहरू चलाइएका छन्। त्यो पनि पचासौँ वर्ष, 60 वर्ष, 100 वर्ष अगाडिदेखि, जहाँ चाहिँ नि व्यक्तिलाई नचाहिने कपडा लगाएर राखेको हुन्छ र जब आवश्यक पर्छ चाहिँ नि समाजमा त्यसले वितरण गरेको हुन्छ। कहिले दैवी प्रकोप हुन्छ, कहिले विभिन्न किसिमका समस्याहरू, चुनौतीहरू आउँछ राज्यमा, अनि व्यक्तिहरूलाई खाद्यान्नको, कपडाको अभाव पनि पर्न सक्छ। त्यो बेलामा चाहिँ नि फुड ब्याङ्क जस्तो संस्था चाहिँ नि काममा आउँछ। त्यस कारण यसको असाध्यै नेक उद्देश्य छ, यसको दूरगामी उद्देश्य पनि छ। र आज मलाई खुसी लाग्यो किनकि प्रायः धेरैजसो हाम्रो यो शुभारम्भमा चाहिँ नि हामी उमेर पुगेका व्यक्तिहरूसँग नै हाम्रो अन्तर्क्रिया हुन्थ्यो र आज भाइ बहिनीहरू पनि उपस्थित हुनुभएको छ। यहाँहरूले पनि यो जानकारी हासिल गर्न जरुरी छ। त्यसकारण यहाँहरूको आफ्नो आफ्नो परिवारको या परिवारको कुनै पनि साथीभाइहरूको या इभन दोकानमा कहिले कहिले बिक्री नभएका त्यत्तिकै गोदाममा राखिएका लत्ता कपडाहरू पनि यहाँहरूले चाहिँ उहाँहरूलाई भनेर फुड के अरे क्लोथ ब्याङ्कको ड्रप बक्समा ल्याएर चाहिँ खसाल्न सक्नुहुन्छ। यहाँ सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरू जस्तो उमेर भएको व्यक्तिहरूसँग अन्तर्क्रिया गर्न पाउँदा एकदमै खुसी लाग्छ कि आखिर तपाईँहरूमा त ऊर्जा छ नि, होइन? ऊर्जा छ। अनि हरेक व्यक्ति, मैले धेरै जसो भन्छु कि हरेक व्यक्ति केही न केहीको धनी हुन्छ अरे के, होइन? व्यापार गर्ने मान्छे पैसाको धनी होला, अध्ययन गर्ने मान्छे ज्ञानको धनी होला। तपाईँहरूको चाहिँ नि उमेर जुन छ, तपाईँहरू चाहिँ नि समयको धनी हुनुहुन्छ। तपाईँहरूसँग प्रशस्त समय छ। जति समय तपाईँहरूसँग छ त्यति समय हामीसँग छैन। त्यस कारण तपाईँसँग समयको धन छ। त्यो समयको धनलाई सदुपयोग गर्नुहोस्, त्यसलाई नखर्चिनुहोस्, किनकि एकचोटि समय गएपछि फेरि फर्केर आउँदैन, त्यो बस छुट्छ। त्यस कारण यो समयलाई चाहिँ नि यहाँहरूले अत्यन्त राम्रोसँग लानुहोस्, प्रोडक्टिभ हिसाबले लानुहोस्, आफ्नो उद्देश्य के हो बुझ्नुहोस् अनि एउटा जिम्मेवार नागरिक बन्नुहोस्, है त। ल, धन्यवाद, thank you.
धेरै धन्यवाद यो मन्तव्यको लागि। र अब भने म कार्यक्रमतर्फ नै अघि बढ्न चाहन्छु। अब भने धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु किर्तीपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय रूपेश महर्जनज्यूलाई मैले मञ्चमा निम्त्याउन चाहेँ।
क्लोथ एन्ड फुड बैंक नेपालको संयुक्त आयोजनामा प्रयोगमा नभएका तर हामीले फेरि प्रोसेस गरेर रियुज गर्न सक्ने र आवश्यक परेकाहरूलाई निःशुल्क वितरण गर्न सक्ने लुगाफाटाहरूको कपडा बैंकको शुभारम्भ समारोहका सभाध्यक्ष तथा किर्तीपुर नगरपालिकाका कार्यवाहक प्रमुख शुभलक्ष्मी शाक्य सुन्ताज्यू, त्यस्तै नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालज्यू, एकदमै खुसी लाग्यो। आज मैले पहिलो पटक यहाँलाई फेस टु फेस साक्षात्कार गर्ने मौका पायो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै किर्तीपुर नगरपालिकाका प्रशासकीय अधिकृत माधव प्रसाद ढकालज्यू, त्यस्तै क्लोथ एण्ड फुड बैंक नेपालका प्रतिनिधिज्यूहरू, किर्तीपुर नगरपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, न्यायपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, त्यस्तै किर्तिपुरका विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै किर्तीपुर नगरपालिकाका कर्मचारी मित्रहरू, त्यस्तै पत्रकार साथीहरूलाई ज्वजलपा नमस्तेको अभिवादन व्यक्त गर्न चाहन्छु। अबको केही दिन, आज 26 गते भनेपछि अब आउने शनिबार चिल्ड्रेन्स डे छ। त्यो चिल्ड्रेन्स डे को उपलक्ष्यमा सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अघि भाइ बहिनीहरूले एउटा प्रस्तुति पनि देखाउनु भयो, त्यसबाट म ज्यादै प्रफुल्लित भएँ। हाम्रो महानायकज्यूले पनि भन्नुभयो कि कुनै पनि टेक्नोलोजीको पोजिटिभ पार्ट नेगेटिभ पार्ट हुन्छ। हामीले के गर्नु पर्यो, पोजिटिभ पार्टलाई युज गर्नु पर्यो, त्यसलाई मिसयुज गर्नु भएन, नेगेटिभ पार्टलाई युज गर्नु भएन। त्यही मेसेज अहिलेको प्रस्तुतिमा देखेँ, त्यो भाइ बहिनीहरूले अनुसरण गर्नु हुन अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा म अलि ढिलो पुगेँ, तैपनि योभन्दा अगाडि पनि हाम्रो क्लोथ एण्ड फुड बैंक नेपालका साथीहरूसँग एक चरणको भेटवार्ता भइसक्यो भएर अलिअलि नलेज प्राप्त गरिसकेको थिएँ। अब उहाँहरूको मेन कन्सेप्ट अब पहिला के हुन्थ्यो भन्दाखेरि पहिला पनि बानेश्वरमा चोक चोकमा राख्ने, आफूलाई प्रयोगमा नआउने तर रियुज गर्न सक्नेहरू क्लोथ राख्ने, अनि जसलाई चाहिन्छ त्यसले उहाँहरूले आफ्नो साइज अनुसार छाटेर लगाउने भन्ने पहिला पनि आएको थियो। तर अहिले उहाँहरूको यो कन्सेप्ट त्यति बेलाको भन्दा अलि मैले डिफ्रेन्ट देखेँ। के देखेँ भन्दाखेरि काम लाग्ने क्लोथ्स रियुज गर्न मिल्ने, ल आफूलाई चाहिँ कस्तो हुनसक्छ, हामीलाई कस्तो हुन्छ भने म 10 वर्षसम्म एउटै लुगा लगाएँ भने लुगा त कलर पनि राम्रै नफाटेको सबै ओके कन्डिसनकै हुन्छ, तर मलाई चाहिँ यो धेरै वर्ष भयो, अब यो चाहिँ अर्को नयाँ आइसक्यो, त्यही भएर यसलाई चाहिँ क्लोथ ब्याङ्कमा राखौँ भन्ने विचार हुन्छ, त्यो राख्न सकिन्छ। तर त्यो राख्दाखेरि पनि जसलाई चाहियो उसले लिँदाखेरि उसलाई शङ्का उत्पन्न हुन्छ, यो लुगा बिरामीको हो कि, बिरामीले हस्पिटलाइज हुँदाखेरि लगाएको लुगा हो कि, यसमा इन्फेक्सन छ कि, या मृत्यु भएका व्यक्तिहरूकोले लगाइसकेको लुगा हो कि, विभिन्न टाइपको रोग लागेको व्यक्तिको लुगा हो कि, त्यसमा इन्फेक्सन होला, त्यस्तो हामीमा डर हुन्छ। तर हाम्रो क्लोथ एण्ड फुड बैंक नेपालको एउटा कन्सेप्ट के देखेँ भन्दाखेरि यो लुगा हामीलाई अब हामीलाई प्रयोगमा नआउने, यो रियुज हुने, त्यो हामीले ड्रप बक्समा राख्ने। अहिले ड्रप बक्स पहिलो चरणको लागि नगरपालिकाको अगाडि राख्ने प्लानिङ छ। पछि यसको सक्सेस रेट बढ्यो भने अन्य ठाउँमा पनि चोक चोकमा राख्नुपर्ने हुन्छ। अनि उहाँहरूको एउटा राम्रो कन्सेप्ट कस्तो भयो भने त्यो लुगा लिइसकेपछि तुरुन्तै त्यो ड्रप बक्सबाट बाँड्ने होइन, त्यो लुगालाई पहिला सेनिटाइज गर्ने, लुगा फेरि वास गर्ने, वास गरेपछि फेरि प्रेस गर्ने, आइरन गर्ने, आइरन गरिसकेपछि त्यसलाई फेरि के गर्ने, प्याकिङ गर्ने। अझै हुन्छ भने प्याकिङमा पनि एउटा ब्रान्ड नेम हाल्ने, जसलाई चाहिएको उहाँले लिँदाखेरि पनि यो उहाँलाई यस्तो महसुस नहोस् कि यो रियुज, अलरेडी युज भन्ने महसुस नहोस्। यो एउटा कन्सेप्ट चाहिँ राम्रो लाग्यो। अनि अघि हाम्रो महानायकज्यूले पनि भन्नुभयो कि यो पहिला हामी बच्चादेखि, अब हामी पनि 1990sतिर कलेज पढ्दाखेरि के देखेँ भन्दाखेरि नेपालमा सुरुमा त्यस्तो लुगाहरू कहाँबाट आउँथ्यो, ए रेड क्रसबाट आउने लुगा पनि युज हो, त्यो युज तर रियुज गर्न मिल्ने होइन, त्यो टाइपको आउँथ्यो। अनि त्यति बेला त्यो चाहिँ सितैमा पाइन्थ्यो। अनि पछि एउटा कस्तो पसल आयो भने जमलमा यो स्याकार कम्पनीको जस्ट अपोजिट अलिक भित्रतिर छ, त्यहाँ चाहिँ लुगै किन्न पाउने। अनि हामी किन्न जान्थ्यौँ, त्यहाँ किन्न जान्थ्यौँ, तर हाम्रो साइजभन्दा अलिक ठुलो हुन्थ्यो होइन, ठुलो हुन्थ्यो, तर रियुजवाला हो त्यो, रियुज गर्न मिल्ने, तर कस्ट चाहिँ प्राइस चाहिँ धेरै मिनिमम हुन्थ्यो। म पनि धेरैचोटि गएको थिएँ जमलमा किन्नलाई होइन। त्यही भएर अब भाइ बहिनीहरूले के गर्नु पर्यो भन्दाखेरि घरमा गएर आमा बुवाहरूलाई पनि प्यारेन्ट्सहरूलाई भन्नु पर्यो, किर्तीपुर नगरपालिका र क्लोथ एन्ड फुड बैंक नेपालले यस्तो कार्यक्रम आज शुभारम्भ गर्यो। अब यो किर्तीपुर नगरपालिकाको अगाडिदेखि सुरु हुन्छ, ड्रप बक्स हुन्छ, हामीलाई घरमा आफूलाई अहिले प्रयोग नहुने र अरूलाई प्रयोग हुने चिजहरू त्यो ड्रप बक्समा राख्नुलाई प्यारेन्ट्सहरूलाई पनि भन्नुहोला। अनि आज राजेश हमालजी आउनुभएको पनि भन्नुहोला। यति भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद मन्तव्यको लागि र पक्कै पनि यहाँहरूले सम्प्रेषण गरिदिनु होला, आफ्नो घर परिवार आफ्नो साथीभाइहरूलाई पनि जानकारी गराइदिनु होला भन्दै अब म कार्यक्रमतर्फ अघि बढ्न चाहन्छु। र अब भने हामी मायाको चिनो प्रदान गर्न चाहन्छौँ क्लोथ एन्ड फुड बैंक नेपालका प्रतिनिधिज्यूहरूलाई र मायाको चिनो प्रदान गरिदिनु हुन म मञ्चमा निम्त्याउन चाहन्छु किर्तीपुर नगरपालिकाकी कार्यकारी नगर प्रमुख आदरणीय शुभलक्ष्मी शाक्यज्यूलाई। धेरै धेरै धन्यवाद। त्यसै गरी मायाको चिनो प्रदान गर्न चाहन्छौँ क्लोथ एन्ड फुड बैंक नेपालका अध्यक्ष साथै यस परियोजनाका परिकल्पनाकार आदरणीय कमल केसीज्यूलाई पनि, यहाँलाई पनि मञ्चमा निम्त्याउन चाहौँ। धेरै धेरै धन्यवाद यो परियोजनाको लागि।
हाम्रो यो क्लोथ बैंकको चाहिँ शुभारम्भ यो संयुक्त रूपमा हाम्रो कार्यक्रम आज सञ्चालन गरिएको छ र आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका आदरणीय नेपाली चलचित्रका महानायक प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको छ महानायक राजेश हमालज्यू, हाम्रो किर्तीपुर नगरपालिकाका कार्यपालिका, न्यायिक समिति र वडाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, हाम्रो किर्तीपुर नगरपालिकाका सम्पूर्ण शाखा प्रमुख एवं कर्मचारी मित्रहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू र पत्रकारज्यूहरू लगायत सम्पूर्णमा किर्तीपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको हाम्रो यो कार्यक्रम दुईवटा कार्यक्रम हामीले संयुक्त रूपमा आज आयोजना गरेका छौँ। यो क्लोथ बैंकको शुभारम्भ कार्यक्रम पनि यो पहिला नै तय भइसकेको कार्यक्रम भएको कारणले गर्दाखेरि जुन यो बाल दिवसको अवसरमा जुन हामीले आज यो बालबालिकामा लगानी र सुनिश्चित भविष्यको थालनीको जुन त्यो नारासहित हामीले बाल दिवस यो वर्षको बाल दिवस मनाउँदैछौँ र यसमा सामाजिक सञ्जालले बालबालिकामा पर्न गएको नकारात्मक प्रभाव सम्बन्धी एक दिने सचेतना कार्यक्रम सहितको यो कार्यक्रम आज हामीले सञ्चालन गऱ्यौँ र दुवै कार्यक्रम एकैचोटि हुँदाखेरि एकदमै माहौल पनि एकदमै मैले राम्रो पनि देखिरहेको छु र जुन हिसाबले यो कार्यक्रम अगाडि बढ्नु पर्थ्यो त्योभन्दा अझ उत्कृष्ट हिसाबले चाहिँ कार्यक्रम अगाडि बढेको र यो अहिले सम्पन्न हुने क्रममा पनि रहेको मैले त्यो महसुस पनि मैले गरेँ र यसको लागि मैले सम्पूर्णलाई नै मैले हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहेँ। र जति पनि कुराहरू यहाँ अगाडिका वक्ताज्यूहरूले जुन हाम्रो प्रमुख अतिथि लगायत हाम्रो माधव सर लगायत सम्पूर्णले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ र यहाँहरूले धेरै प्रस्तुतिकरण पनि यहाँहरूले सुन्नुभयो होइन। र त्यो मात्रै नभइकन एउटा भनौँ एउटा प्रस्तुति हाम्रो रूपान्तरण कक्षा सञ्चालन गर्ने साथी शिक्षकज्यूहरूले जति यहाँ प्रस्तुतिकरण गर्नुभएको छ यसबाट पनि धेरै कुराहरू चाहिँ यहाँहरूलाई ज्ञान भइसक्यो भन्ने चाहिँ मैले त्यो चाहिँ महसुस गरेँ। किन भन्दाखेरि अहिले जुन हामीले यो इन्टरनेटबाट जति यहाँ अलिक प्रभावित चाहिँ धेरै बालबालिकाहरू मात्र नभइकन एकदमै यो युवा भनौँ न अझ कुनै पनि उमेर समूहलाई चाहिँ यसको नकारात्मक प्रभावबाट चाहिँ अछुतो चाहिँ रहेको छैन भन्ने चाहिँ मलाई लाग्छ। र यो कारण यो नकारात्मक प्रभावको कारणले गर्दाखेरि कतिपयले चाहिँ भनौँ न हाम्रै किर्तीपुर नगरपालिकामा पनि त्यसको उदाहरणहरू हामीले भेट्छौँ। एउटा आत्महत्या गरेको पनि यो इन्टरनेटकै कारणले गर्दाखेरि होइन, यो कारणले गर्दाखेरि चाहिँ एउटा आत्महत्यासम्म पनि भएको चाहिँ इतिहासहरू चाहिँ हाम्रो किर्तीपुर नगरपालिकामा पनि नरहेको होइन। र तथ्याङ्कगत हिसाबले भन्नुपर्दाखेरि यसको चाहिँ क्रम चाहिँ अझै बढ्ने नै अवस्थामा छ र यसलाई चाहिँ एकदमै हामी जुन भाइ बहिनीहरूदेखि लिएर होइन सम्पूर्णले नै एकदमै सचेत हुनुपर्ने चाहिँ एकदमै जरुरी छ। यसमा हामीले अघि पनि कुरा आइसकेको छ, कुनै पनि चिजको सकारात्मक र नकारात्मक प्रभाव अवश्य पनि हुने नै गर्छ र त्यसलाई चाहिँ एउटा सकारात्मक प्रभावलाई चाहिँ हामीले मनन गर्ने र नकारात्मक प्रभावहरूलाई चाहिँ हामीले बिर्सिँदै जाने, त्यसलाई चाहिँ नलिने, दिमागमा नलिने, त्यस्ता खालका कुराहरूलाई चाहिँ हामीले दिमागमै नलिने कि त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ र प्रविधिको चाहिँ सही हिसाबले चाहिँ हामीले सदुपयोग र उपयोग गर्नुपर्छ भन्ने पनि कुरा चाहिँ मैले यहाँहरूलाई राख्न चाहेँ। र अर्को कुरा चाहिँ मैले यहाँ के पनि राख्न चाहेँ भने यो जुन अहिले यो क्लोथ ब्याङ्कको चाहिँ हामीले जुन कपडा बैंकको चाहिँ अहिले शुभारम्भ हामीले गर्न लागिरहेका छौँ, यो लगभग हामीले एक दुई हप्ता अगाडिदेखि नै कमल जीसी सर लगायत उहाँको टिमले चाहिँ हामीलाई यसको बारेमा चाहिँ उहाँहरूले हामीलाई कुरा राख्नुभयो होइन। तर योभन्दा अगाडि पनि किर्तीपुर नगरपालिकाले क्लोथ ब्याङ्कको अवधारणा अनुसार नै कार्यक्रमहरू चाहिँ सञ्चालन गरि पनि राखेको थियो, तर त्यसलाई चाहिँ त्यति प्रभावकारी चाहिँ हामीले बनाउन नसकिरहेको अवस्थामा जुन उहाँहरूसँगको एउटा टाइअपबाट जुन हामीले यो बक्स राख्ने र यसको प्रशोधनदेखि लिएर वितरणको काम चाहिँ अलिक प्रभावकारी अझै राम्रो हुन्छ भन्ने हामीले सोच पनि लिएका छौँ र भविष्यमा, निकट भविष्यमा हामीले यहाँ चाहिँ एउटा भनौँ न यो वितरण केन्द्र पनि राख्ने कि भन्ने त्यो सोच पनि आएको छ। र अघि धेरै कुराहरू यहाँ आइसकेको छ, यो सबै कुरामा मैले विस्तृत रूपमा गइराख्नु पर्ने मैले आवश्यकता ठानिनँ, किनभने समय घर्किसकेको छ। भाइ बहिनीहरू पनि दिनभरि यहाँ आफ्नो स्कुल छोडी छोडी होइन पढाइ छोडेर यहाँ बस्नुभएको छ, हाम्रो कुराहरू सुन्नलाई उहाँहरू बस्नुभएको छ। र म यति मात्र भन्न चाहन्छु कि यहाँ चाहिँ अब हामीले आफ्नो भनौँ न घरमा रहेका जुन प्रयोगमा नआएका कपडाहरू चाहिँ यहाँ चाहिँ हामीले कलेक्सन गर्ने र आवश्यकता भएका व्यक्तिहरूलाई हामीले यहीँबाट पनि हामीले लेटर पठाएर हामीले माग्न सक्छौँ, लिन सक्छौँ, निःशुल्क रूपमा हामीले लिन सक्छौँ। किनभने अघि कुरा आइसकेको छ, यो चाहिँ अब एकदम किन्नै नसक्नेको लागि मात्र होइन कि कमसेकम हामी जो कोहीले पनि त्यो कपडाहरू चाहिँ हामीले प्रयोगको लागि चाहिँ हामीले चाहिँ त्यहाँ यहाँहरूले चाहिँ एउटा भनौँ न निवेदन दिएर चाहिँ लिन सक्नुहुनेछ होइन। र त्यो मात्र होइन कि हामीले राख्न पनि सक्छौँ त्यसमा होइन। त्यसमा भएका कुनै पनि हामीसँग भएका कुनै पनि प्रयोगमा नआएका सामानहरू, नआएका जति पनि सामानहरू उहाँले अघि भन्नुभयो र त्यसमा पनि विशेष गरेर चाहिँ हामीले लत्ता कपडाहरू नै बढी कलेक्सन हुन्छ भन्ने चाहिँ मैले त्यो पनि मैले महसुस चाहिँ गरेको छु। र अहिलेलाई चाहिँ हामीले एउटा चाहिँ हामीले सुरुवात गर्ने र त्यसपछि आवश्यकताको हिसाबले अन्य ठाउँमा चाहिँ थप गर्नु पर्यो भने त्यो पनि बिस्तारै थप गर्दै जाने भनेर अहिले हामीले एउटाबाट चाहिँ हामीले सुरुवात गर्न पनि लागिरहेका छौँ। र यो हाम्रो अहिलेको कार्यक्रम सकिसकेपछि हामी त्यहाँ तल गएर एउटा साङ्केतिक हिसाबले हामीले सुरुवात पनि गर्नेछौँ त्यसको। र यति नै कुराहरू राख्दै अब हुन त बाल दिवस अब 29 गते अब आउने शनिबार चाहिँ परेको छ, तर पनि हामीले आज नै हामीले नगरपालिकाको तर्फबाट चाहिँ बाल दिवस हामीले एउटा मनायौँ। हुन त वर्षैभरि नै बाल दिवस त मनाउनुपर्छ, किनभने बालबालिकाहरूको लागि हामीले नगरपालिकाले कार्यक्रमहरू हामीले गर्नुपर्छ र अन्य कार्यक्रमहरू पनि हामी अवश्य पनि गर्ने नै छौँ र त्यो सँगसँगै हामीले गरिरहेका पनि छौँ। र यो वर्षमा पनि ती अघिल्लो वर्षमा भएका कार्यक्रमहरूलाई हामीले निरन्तरता पनि हामीले अवश्य पनि दिने नै छौँ भन्दै अन्तिममा यहाँहरू सम्पूर्णलाई यति बेलासम्म यहाँहरू बसिदिनु भयो, कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरू आइदिनु भयो। र यति मात्र होइन, महानायक जो एकदमै समयको व्यस्तताको बावजुद पनि आजको पुरा कार्यक्रम उहाँ चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभयो, उहाँलाई पनि हृदयदेखि नै हाम्रो सम्पूर्ण टिमबाटै म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र कमल जीसी सर लगायत उहाँको टिमलाई पनि म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो पत्रकारज्यूहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको पनि जानकारी दिँदै अब हामी केही समयमै हामी तल गएर चाहिँ यो कपडा बैंकको चाहिँ यो ड्रप बक्सको चाहिँ हामी उद्घाटन गर्ने कार्यक्रममा हामी सबैजना सहभागी हुन्छौँ भन्दै यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
नगरपालिकामा हामी क्लोथ एन्ड फुड बैंक नेपालको ड्रप बक्स उद्घाटन गर्न जाँदैछौँ र यस नगरपालिकाकी कार्यवाहक प्रमुख ज्यूलाई, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो महानायकज्यूलाई रूपमा क्लबिङ ड्रप बक्सको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु र यहाँहरूले पनि जोरदार तालीले साथ दिनुहोला। हामी उद्घाटन गर्दैछौँ क्लथिङ ड्रप बक्स।
कपडा राखिदिनु न त्यहाँबाट। खोलेर राख्दा नि हुन्छ, खोलेर राख्नु होइन, एक एक पिस राख्दा
एक दुई पिस।
ल ताली ताली। ल को कोले ल्याउनु भएको छ?
झोला चाहिँ निकाल्नु पर्ला।
लडिन्छ।